ऊ भित्र गइहाल, ढोका बन्द गरेर बस भन्दै थियो। भित्र को थियो र म छिर्न सक्थेँ होला। झिसमिसेमै उसलाई हेरिरहेँ आँखाले भ्याउन्जेल जतिसम्म। ऊ आँखाबाट ओझेल भयो। भित्र छिरेँ र ढोका चुकुल लाएँ। मसँग अब खाली कोठा मात्रै थियो। उमेश पनि थिएन, कतै चिनजानको मान्छे पनि थिएन, मुख बोल्ने साथी पनि थिएन, मात्रै एउटा कोठा, ओढ्ने र ओछ्याउने दुईटा लुगा, एउटा स्टोभ, खाली कोठा, रित्तो म, एक्लो म। एकछिन त आएर म सुत्दिएँ, निदाएछु पनि। न भित्तामा घडी थियो कति बज्यो भनेर थाहा पाउन, कति बजे बिउजेँ त्यो पनि थाहा छैन। भोक लागेको जस्तो भयो, बाहिर गएर तरकारी किन्न यो गर्न मनै थिएन। एउटा भाँडोमा अलिकति चामल उसिने, एउटा भाँडोमा दाल उसिने, खान खोजेँ, घाँटीबाट तल झर्दै झरेन, झर्दै झरेन। एक गाँस मुछेँ अनि फालिदिएँ। दाल भाँडोमै थियो, भात पनि भाँडोमै थियो। अब मैले फेरि पकाउनु नपर्ने नै थियो। उद्विग्न लाग्यो, साह्रै नरमाइलो लाग्यो, रोएँ। चुनौती त स्वीकार गरेकी थिएँ मैले, म गर्छु, म सक्छु त भनेकी थिएँ मैले, तर कसरी गर्नेवाला थिएँ, कसरी सक्नेवाला थिएँ मलाई आफैलाई पनि थाहा थिएन। एक्लो त म एक्लै नै हो। सानै उमेरमा बाआमा बितिसकेपछि कहिले कता कहिले कता बल्ल बल्ल ठुलबा ठुली आमाको घरमा ठेगाना लागेको थियो मेरो। सानैदेखि यस्ता चुनौतीहरू मैले धेरै पार गरेर आएकी छु, तर यसपालिको चुनौतीले मलाई अलिअलि भित्र कता कता डर भन्ने दिएकै थियो। आफ्नो भन्ने कोही त थिएन त्यहाँ, सहारा माग्ने कोही थिएन। एउटा कोठाभित्र चुक्कुल लगाएर म एक्लै थिएँ। मसँग केही चिज मेरो सहारा थियो भने त्यही ढोकाको चुक्कुल थियो, त्यसबाहेक मसँग केही थिएन। यति खालीपन भयो, मलाई उठ्न मन लागेन। जुठा भाँडालाई जस्ताको तस्तै राखिदिएँ। उठेर एउटा थाल माझ्न मलाई मन लागेन। भात दाल छोपेर राखिदिएँ, जुठो थाललाई साइडमा लगाएँ, त्यही थालमा हात धोएँ अनि सिरक ओढेँ, आँखा बन्द गरेँ, त्यही उमेशलाई सम्झिन थालेँ, उसैलाई सम्झिन थालेँ, उसैलाई महसुस गर्न थालेँ। ऊ बिना मैले 5वटा रातहरू कटाउनु पर्ने थियो कम्तीमा। भइभरि आयो भने कति लम्बिनेवाला थियो उसको यात्रा, त्यसको बारेमा मलाई कल्पनासम्म पनि थिएन। बढ्नु थियो जिन्दगीमा अगाडि, गर्नु थियो केही चिजहरू, चाहिएको थियो पैसा बाँच्नको लागि भए पनि, चाहिएको थियो पैसा हाँस्नको लागि भए पनि। पैसा भन्ने चिज जिन्दगीमा चाहिँदैन थियो भने किन एकअर्कालाई असाध्यै माया गर्ने जोडीहरू छुट्टिनु पर्थ्यो होला र? त्यो पनि एकछिन होइन, एक प्रहर होइन, कैयौँ वर्ष, वर्षै वर्ष। कति त एकअर्कालाई देख्नै नपाई पनि यो संसारबाट बिदा हुन्छ। त्यो पनि त वास्तविक रूप हो नि त पैसाको, होइन? जति माया होस्, जति प्रेम होस्, जति गहिरो होस्, जति समर्पण होस्, त्यो समर्पणभित्र पैसा छैन भने त्यही पैसाको कारणले गर्दा त्यो माया, त्यो समर्पण त्यहीँ सिद्धिनुपर्छ, त्यहीँ बिलाउनुपर्छ, त्यहीँ मर्नुपर्छ। पैसा केही होइन। तबसम्म पैसा केही होइन जबसम्म पैसा आफ्नो जेबमा छ। पैसा आफ्नो जेबमा छैन भने पैसा सबै थोक हो। अनेक थरी कुराहरू मनमा आइरहेका थिए।
मैले त्यतिन्जेलसम्म त बुझिसकेको थिएँ पैसाले केही न केही महत्त्व चाहिँ राख्छ हाम्रो जिन्दगीमा, तर मेरो लागि त पैसाले सबैभन्दा ठुलो महत्त्व राख्छ भन्ने अनुभूति नै धेरै थियो, धेरै थियो। त्यसैले मैले आफूले आफूलाई बलियो बनाउनुपर्छ भन्ने सोचिरहेकी थिएँ। उमेशले आज गेस्ट पेपर जसरी पनि उपलब्ध गराइदिन्छु भनेको थियो। कता कता मनमा आश पनि थियो, कोही आएर ढोका ढकढक गर्यो भने त सम्झेँ अनि हतार हतार उठेँ। आफूले खाएको थाल, थालमा बचेको बाँकी भात सबै सल्टाएँ, थाल माझेँ, हतार हतार बाहिरबाट भित्र आएँ, ढोका चुकुल्न आएँ। जस्तो थियो, जे थियो, जति सामान थिए च्याटचुट मिलाएँ। न कुचो थियो न लालटिन थियो, केही थिएन हाम्रो कोठामा। त्यसैले मैले कुचो झाडु केही पनि लगाइनँ, तर मिलाएँ सकुन्जेलसम्म। आफूले पोखाएका भातका डल्लाहरू उठाएँ। त्यसपछि फेरि पल्टिएँ। के गर्न पर्ने थियो र मैले त्यहाँ के गर्नु पर्ने थियो र? निराशाजी, तपाईँ कल्पना गर्न सक्नुहुन्छ त्यो परिस्थितिलाई? मैले त्यो परिस्थिति बाँचेको छु एक्लै, अन्जान ठाउँमा। न यताको भ्याउ छ न उताको छेउ छ, न ढोकाबाट निक्लेर तरकारी किन्न जान सक्ने हिम्मत छ, न आफूले बोलेका भाषाहरू त्यो ठाउँमा बोल्छन्। एकातिर गए अर्कै भाषा बोलिरहेको हुन्छ, अर्कोतिर गए अर्कै भाषा बोलिरहेको हुन्छ। कोही नेपाली बोल्दै हुन्छन्, कोही हिन्दी बोल्दै हुन्छन्, कोही भोजपुरी बोल्दै हुन्छन्, कोही मैथिली बोल्दै हुन्छन्, कोही अवधी बोल्दै हुन्छन्। अनेक थरीका भाषा छन्। आफूलाई लिएर आएको मान्छे छैन आफ्नो साथमा। न वल्लो कोठा चिन्नु न पल्लो कोठा चिन्नु, न आफ्नो मनको पीर कसैलाई भन्नु, न ढोकै बन्द गरेर कोठैभित्र बसिरहनु। 5 रात 6-7 दिन मैले यो सबै चिज बिताउनु पर्ने थियो। अहिले फर्केर हेर्दाखेरि लाग्छ मैले सकेँ त। परिआयो भने मान्छेले जे पनि गर्न सक्दो रहेछ। सबैभन्दा ठुलो कुरा त परिस्थिति रहेछ। परिस्थितिले नै मान्छेलाई अनेक चिज गर्न बाध्य बनाउँदो रहेछ अनि अनेक चिजबाट मान्छेले पार पनि लगाउँदो रहेछ आफूलाई। जस्तो परिआए पनि, जस्तो सहनु परे पनि सहन सक्दो रहेछ मान्छेले। त्यति धेरै बलियो रहेछ परिस्थिति, त्यति धेरै शक्ति हुँदो रहेछ परिस्थितिमा। म लडिरहेको थिएँ। यसो झ्यालतिर फर्केर हेरेँ। अब गोधुली साँझको जस्तो मलाई अनुभूति भयो। अब त रात पो पर्न थाल्यो हो कि जस्तो लाग्यो। गेस्ट पेपर पठाइदिन्छु भनेको थियो, आएन त, नराम्रो लाग्यो। ऊ गयो होला कि गएन होला त्यो पनि मलाई थाहा छैन। दुईटा भाँडोमा चिसो दाल र भात थिँदै थियो। त्यसैले मैले खानाको कुनै जमर्को गरिनँ। मसँग लालटिन थिएन कोठामा, त्यसैले मैले धेरै बेरसम्म बस्नुपर्छ जस्तो पनि लागेन। अँध्यारोमा त मलाई गाह्रो हुन्छ। मैले हतार हतार स्टोभ बालेँ। खान मन थिएन तर पनि मैले खाएँ। खाना खेर फाल्न म चाहँदैन थिएँ। त्यो दालको, त्यो चामलको, त्यो मट्टी तेलको, त्यो स्टोभको, पिनको हरेक चिजको मूल्य अब मलाई थाहा भइसकेको थियो। त्यसैले मैले खाना तताएँ। फेरि खान खोज्छु, अह छिर्दै छिर्दैन। मलाई थाहा थियो खाना मिठो थिएन। मलाई थाहा थियो दालसँगै एउटा फुर्को आलु भुटेको भए, केही तरकारी भए अथवा थिचथाच पारेको गोलभेडाको अचार भए जान्थ्यो होला। तर त्यस्तो केही थिएन। बिरामीले खाने जस्तो दाल र भात मैले खान सकिनँ। मैले अन्नसँग माफी माग्दै मैले फालिदिएँ त्यो चिज, बाहिर लगेँ, फालेँ, भाँडा माझेँ, भित्र लिएर आएँ, घोप्ट्याएर राखेँ। अब बिस्तारै बिस्तारै बाहिरको प्रकाश घट्दै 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 थियो, रात पर्दै थियो। झ्याल बन्द गर्छु मेरो मनले भन्यो, यही झ्यालबाट कोही छिर्यो भने म के गरौँला। म असाध्यै धेरै डराएँ। झ्याल मैले बन्द गरिदिएँ, ढोका मेरो बन्द थियो, अन्धकार भयो, अब अँध्यारो थियो। झ्यालबाट अलिअलि केही प्रकाशका किरणहरू, उज्यालोका लहरहरू थोरै थोरै भित्र छिरिरहेको थियो। त्यहाँबाट म थाहा पाउन सक्थेँ कि पुरै रात परिसकेको छैन भनेर। सजाय जस्तै थियो मेरो लागि, कुनै जेलमा बसेको जस्तो। हुन त आफ्नै जिन्दगीलाई मैले सजाय बनाइसकेका थिएँ, तर मैले जेलमा बसेको अनुभूति पनि गरेँ। साह्रै डर लाग्यो, असाध्यै धेरै डर लाग्यो। मनमा अनेक थरी कुराहरू खेल्न थाले। न भित्तामा घडी, न समय कति भएको छ थाहा हुनु, न कोही बोल्ने मान्छे, न गर्ने काम केही। उठेर घुम्नको लागि पनि दुई पाइलाभन्दा तेस्रो पाइला छैन। एउटा ओछ्यान, त्यो पनि धन्ना नहालेको। त्यो ओछ्यानमा पनि कति घसारिनु। 12 घन्टा नबित्दै मेरो अवस्था त्यस्तो भइसकेको थियो। निन्द्रा पटक्कै लागेन, लाग्दै लागेन। कति बजेको छ, किन निन्द्रा लागिरहेको छैन त्यो पनि थाहा छैन। निन्द्रा पनि कति लागोस्, दिनभरि पनि लडेकै छ। के चाहिँ काम गर्नु त मैले? त्यति धेरै आँट हिम्मत थिएन बाहिर निक्लिएर काम गर्छु, नभएको बेलामा म केही केही काम गर्छु थिएन। म डराइरहेकी थिएँ। म बाहिर निक्लेँ भने म भाषा बुझ्दिनँ, मान्छेहरूको नियत बुझ्दिनँ, केही दुर्घटना घट्यो भने म के गरौँला। डरले मलाई घरबाट बाहिर निक्लिनै दिएन। साह्रै अधैर्य भयो मेरो मन। झ्याल खोलेँ, बाहिर त पुरै कालो थियो। कति बज्या होला है? अनि फेरि सम्झेँ, मध्याह्नको 12 भएको रहेछ, राति मध्यरातको 12 भएको रहेछ भने भूत बोक्सी के के सुनेको थियो सानोमा। ला हतार हतार मैले झ्याल पनि बन्द गरेँ। अब मलाई असाध्यै धेरै डर लाग्यो, असाध्यै धेरै नै डर लाग्यो। यही मौकामा कसैले ढोका ढकढकायो भने म के गरौँला? कोही भित्र छिरेर मलाई केही गरिदियो भने म के गरौँला? यहाँबाट कसैले टपक्क टिपेर मलाई लग्यो भने म के गरौँला? उमेश फर्केरै आएन भने म के गरौँला? यस्ता धेरै धेरै प्रश्नहरूले मलाई भयभीत गराउन थाले। मलाई एकदमै डर लाग्न थाल्यो। अन्तिममा आएको मनको भावले असाध्यै धेरै डर लाग्यो मलाई। ऊ फर्केर आएन भने म के गरौँला? ऊ आउँदै आएन भने म के गरौँला? म कहाँ जाउँला? म कसरी परिस्थितिहरूको सामना गरौँला? निदाउन सकेन म। असाध्यै धेरै नै गाह्रो भयो मलाई। रातभरि मानौ मैले भगवानको नामै जपेर बिताएकी थिएँ कि थाहा छैन। कति बेला निदाएँ त्यो पनि मलाई थाहा छैन। म बिउजिँदा झ्यालबाट राम्रै उज्यालो भित्र आएको थियो। हतार हतार झ्याल खोलेँ, छन्न घाम लागेको थियो। मौसम खुल्लस्त थियो। बाहिर हल्ला खल्ला, रिक्साको आवत जावत, अनेक थरीका भाषाहरू, तरकारीको किनमेल, खानाका परिकारका बासनाहरू सबै चलिरहेको थियो। म बिउजेँ।
उदास मन, उराठ जिन्दगी, सुन्निएका आँखा, अस्तव्यस्त सोच, ढिलपिलाइरहेको धरातल, सशङ्कित मन। आज दोस्रो दिन थियो उबिनाको। सोचे आज बाहिर गएर तरकारी किनेर लिएर आउँछु, जे भए पनि खान्छु। के भनेर किनौला तरकारी? ल मैले बोल्न जानिनँ, औँलाले देखाएर किन्छु। मनले हिम्मत गर्यो। ल्याउनु पर्ने त के के थियो, तर चक्कु किन्छु भनेर त सोचेको थिएँ नि। रातभरि त्यस्तो डर लाग्यो, डर लागेकै जस्तो परिस्थिति जिन्दगीमा घट्यो भने चक्कु त मैले किन्छु नै भनेकी छु नि। चक्कु किन्नलाई भए पनि म बाहिर निक्लिन्छु। अनि फेरि सोचेँ, म त्यही बाहिर निक्लेको बेलामा उमेशले पठाइदिएको गेस पेपर आयो भने त्यसले मलाई देख्दैन, फिर्ता लगेर जान्छ। ऊ त्यहाँ छैन भनेर उसले केही गरी खबर पायो भने ऊ कति अत्तालिएला त। फेरि मेरो मन नि त, जे छ समस्या मनैमा छ, जे छ खुसी मनैमा छ, जे छ आँट त्यही मनमा छ, त्यही मनमा छ। दिमागमा कुराहरू उब्जिन्छन् र मनले ती उब्जिएका कुराहरूलाई फिल्टर गर्ने, दिमागमा उब्जिएका कुराहरूलाई जिन्दगीमा लागू गराउने, व्यवहारमा परिणत गराउने सबै मनको काम हुँदो रहेछ कि खै। खासै मैले प्रक्रिया शरीरको संरचनाको बुझेको चाहिँ छैन नि स्थिति, तर मैले जे अनुभव गरिरहेकी थिएँ त्यो बेलामा सायद अहिले सम्झिँदा काँडा उम्रिन्छ। कसरी गरेँ होला मैले, तपाईँ आफै सोच्नुहोस् न। कोही मुख बोल्ने मान्छे छैन, बोर्डरको साइडतिरको ठाउँ छ, अनेक थरी भाषा बोल्ने मान्छे छन्। एउटा सानो कोठामा लगेर राखेको छ उसले। 2 दिन अगाडि मात्रै उसको त्यस्तो खालको स्वरूप, उसको बानी बेहोरा, उसको कुलती जिन्दगी सबै भोगेर आएको छु मैले। ऊ मलाई छोडेर गइसकेको छ, तर पनि मैले ऊ फर्किन्छ भन्ने दृढ सङ्कल्पमा बाँचेको छु। र मेरो मनमा हजारवटा प्रश्नहरू पनि छन्, डर पनि छ, र पनि म त्यही मान्छेको प्रतीक्षा गरेर त्यहीँ बसेको छु। मेरो जिन्दगीमा अर्को प्रहर के हुन्छ मलाई थाहा पनि छैन। म कस्तो अवस्थामा बसेको छु मलाई मात्रै थाहा छ, र मेरो मनमा के कति कुराहरू बिते मलाई मात्रै थाहा छ, म कति डराएँ मलाई मात्रै थाहा छ। तर पनि एउटा आश ऊ फर्केर आउँछ, तर पनि एउटा आश ऊ फर्केर आउँछ, तर पनि एउटा हिम्मत जिन्दगीमा अगाडि बढ्नुपर्छ, उसको लागि म छु, मेरो लागि ऊ छ। तैपनि अर्को एउटा आँट, हामी पनि सक्छौँ, हिम्मत गरौँ। कति चिजहरू थिए के त्यो परिस्थितिमा, यति आयामहरू थिए जिन्दगीका, र जिन्दगीका हरेक आयामहरूलाई छुन बुझ्न मैले सकेँ अथवा सकिनँ मलाई थाहा छैन, तर मैले जिन्दगीको कहाली लाग्दा ती दिनहरू पनि बिताएर आएकी छु। म कसरी हार्न सक्छु जिन्दगीमा, जबकि जिन्दगीको कुनै परिस्थितिले, कुनै मौकाले पनि मलाई हार्न दिएन। मलाई जसरी भए पनि सङ्घर्षको मैदानमा उतार्यो। म उत्रेँ, म हिम्मत गरेँ। म कसरी डराउन सक्थेँ र? त्यो दिन पनि म बाहिर गेस पेपर आयो भने छुट्छ भन्ने डरले बाहिर निक्लिनँ। मलाई त्यो दाल र भात अब खानु थिएन, पुगिसकेको थियो। असाध्यै धेरै नमिठो लाग्थ्यो मलाई दाल टुङ्लुङ्ग भात। मलाई खानै मन थिएन, तर मैले खानु पर्थ्यो किन म कमजोर हुन्थेँ।
मलाई दाल भात खान मन लागेन। कति बजेको थियो मलाई थाहा पनि छैन। मैले भाँडाकुँडा सफा गरेर लिएर आएँ। चिया खान्छु भनेर चिया बसाएँ, चिया बनाएँ। हिजोसम्म उमेशले बनाउँथ्यो चिया, मलाई पनि दिन्थ्यो, आफू पनि खान्थ्यो। फेरि उसैको याद आयो, उसले चिया दिँदाका पलहरू याद आए, उसले हिजोको दिनमा मलाई देखाएका आशहरू याद आए, उसले मलाई दिलाएका एहसासहरू याद आए। सम्बन्ध जसरी सुकै जुडेको किन नहोस्, म उसको रङ्गमा रङ्गिसकेका थिएँ। ती कुराहरू याद आए। मैले मेरो नागरिकतामा पछाडि वादी नै लेख्नु परे छ भने पनि लेख्नुपर्छ भन्ने कुरा पनि याद आए। मेरो जिन्दगी परिवर्तित भइसकेको छ अब भन्ने कुरा पनि याद आयो। म त्यो मान्छे नै रहिनँ भन्ने कुरा पनि याद आयो। धेरै कुराहरू याद आए, धेरै कुराहरू याद आए र अन्त्यमा एउटा कुरा पनि याद आयो। छोरी मान्छेको अस्तित्व, छोरी मान्छेको सम्मान, छोरी मान्छेको पहिचान नै उसको श्रीमानबाट हुँदो रहेछ। चाहे तिमी जो नै सुकै किन नहोस्, तिम्रो श्रीमान को हो, तिम्रो श्रीमान कति हो, त्यति मात्रै दुनियाँले तिमीलाई दिँदो रहेछ जति तिम्रो श्रीमान हो। र मैले पाउनु पर्ने पनि त्यति नै थियो, मैले पाउने पनि त्यति नै थियो जति मेरो श्रीमान थियो। म हिजोसम्म जे थिएँ त्यो मलाई काम लाग्नेवाला थिएन। म हिजोसम्म जे थिएँ त्यसले बरु मलाई पीडा दिन सक्ने धेरै आधारहरू मैले महसुस गरेकी थिएँ जिन्दगीमा। चटक्कै ती सबै चिजहरू त्याग्न, बिर्सिन म सक्दैन थिएँ, तर ती चिजहरू मेरो जिन्दगीमा कतै थिएनन्, सम्झनामा थिए, अति बलियो गरी थिए। चिया पकाएँ, चिया खाएँ, आँखाभरि आँसु हुन्थ्यो, रुन्थेँ म, कमजोर भइरहेको थिएँ। एक हप्ता बित्दा नबित्दै मेरो जिन्दगीमा धेरै ठुला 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 जिन्दगीमा कहिले कल्पना नगरेका परिस्थितिहरू म भोग्दै थिएँ। उता ठुला बालाई कस्तो भइरहेको थियो मलाई थाहा थिएन। उता पनि मेरो मन पुगिरहन्थ्यो। दाई ठुली आमा के गर्दै हुनुहुन्छ होला जस्तो पनि मलाई लाग्यो। मलाई घरतिरको बारेमा केही पनि थाहा थिएन, त्यसैले मैले उतातिरको चिन्ता लिन पर्ने अथवा मेरो दिमागमा उताको आउँदै आएन। ठुलो बाबालाई के भयो होला भन्ने नै लागिरह्यो। एकैछिन भए पनि जेठानी दिदीकोमा जाउँ कि भने जस्तो पनि लाग्यो मनमा, तर मलाई जाने आँट पनि आएन। म एक्लै जान पनि सक्दैन थिएँ। जाँदा जाँदै हराएँ भने कमसेकम कोठैभित्र बस्दा त म सुरक्षित छु। उसलाई त थाहा छ नि बाटो, उता आइपुग्छ नि, म त निक्लेँ भने हराउँछु। मलाई उसले त्यहीँनिर छोडेको थियो नि त, त्यहीँ मेरो संसार थियो, त्यहीँ नै मेरो सबै थोक थियो। केही थिएन पनि त्यहीँ थिएन, केही थियो भने त्यहीँ थियो। त्यहाँबाट निक्लिएर केही गरी म हराएँ भने म त हराएँ त मेरो जिन्दगीबाट, मेरो जिन्दगीबाट हराएँ। ऊ कहाँ खोज्न जान्छ मलाई? म कहाँ भेट्न सक्छु उसलाई? म सिद्धिन्छु त्यसपछि, उसको जिन्दगीमा पनि रहँदिनँ। अह, म अर्को सङ्घर्ष गर्ने सामर्थ्यमै थिएन। त्यसैले मैले कोठैभित्र बस्ने निर्णय गरेँ। मैले खाएको भनेको त्यही चिया थियो। मलाई भात खान मन लागेन। दोस्रो दिन म चियै खाएर बिताइदिएँ। उभिनु कति बेर, बस्नु कति बेर। ओछ्यानमा आयो, त्यही ओछ्यानमा लड्यो। आँखा बन्द गर्यो, रुन मन लाग्यो रोयो। हाँस्ने कुनै आधार थिएन, हाँस्ने कुनै कारण पनि हुँदैन थियो। उसको याद आउँथ्यो, उसैलाई सम्झ्यो।
कहिलेकाहीँ आफ्नो जिन्दगी देखेर धिक्कार लाग्थ्यो, पुराना कुराहरूलाई सम्झ्यो। अहिले ऊ ठिकै छ, पहिला जस्तो नबनिदियोस् प्रार्थना गर्यो। धेरै सोच्न थालेकी थिएँ म। रात परेपछि असाध्यै धेरै डर लाग्थ्यो। जब अँध्यारो अँध्यारो हुँदै गयो, बच्चा बच्चीहरू कराएको, मान्छेहरू घरतिर फर्किन लागेको, झ्यालबाट आवाज आउँथ्यो। कुनै कुनै भाषा बुझिन्थ्यो, कुनै कुनै बुझिँदैन थियो, तर मेरो दिमागले थाहा पाउँथ्यो मान्छेहरू घर फर्किरहेछन्। बिस्तारै अँध्यारो भयो। चिया मात्रै खाएको थिएँ मैले। मलाई अब भोक लागेको जस्तो भयो। उठेर खाना पकाउन सक्दै सकिनँ। भोक लागेछ। मलाई थाहा छ खानुपर्ने त्यही दाल र भात हो। त्यो दाल र भात मलाई मिठै लागेको छैन। एक्लै छु, डर लागेछ। कसैले झ्यालबाट च्याइरहेको जस्तो भान हुन्छ। यस्तो डराउँछु, यस्तो डराउँछु, कोही ढोकामा आएर केही सुनिरहेछ कि जस्तो मान्छ कि मेरो मनले। त्यसपछि म निलै हुन्छु। केही सक्र्याक सुक्रुक आवाज आयो भने पनि अब म सिद्धेँ, मेरो अन्तिम दिनै यही रहेछ भने जस्तो लाग्छ। आँखा बन्द गर्छु। एकछिनमा त्यो आवाज गायब भएपछि यसो आँखा खोल्छु, कानले सुन्न खोज्छु, के आयो त मेरो कोठामा? रातैभरि मेरो यसै गरी बित्यो। बिहान पख जब बिउजेँ थाहा पाएँ कोठामा मुसा पनि आउँदो रहेछ, कोठामा साङ्ला पनि आउँदो रहेछ। अनि मन ढुक्क भयो। त्यो अरू केही थिएन, न भूत थियो न प्रेत थियो, त्यो मुसा र साङ्ला थियो। म सुरक्षित छु। रुँदा रुँदा आँखाहरू कत्रो ठुलो भएर सुनिरहेको थिएँ। भित्रभित्रै शरीर तातो हुन थालिसकेको थियो। म बिरामी हुन्छु कि मलाई डर लागिसकेको थियो। बल्ल दुई रात बिताउँदै थिएँ म ऊ बिना। बल्ल बल्ल 5 रातको उसले भाका लिएर गएको थियो। बल्ल दुईटा रात म बिताउँदै थिएँ। बिहान बिउजिँदा मैले आफूले आफूलाई ठिक छु जस्तो लागेन। म सोच्दा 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 मेरो टाउकाका नसाहरू पटपट फुटेका कि जस्तो पनि मलाई लागेको। असाध्यै धेरै टाउको दुखेको। आफ्नो स्वरूप कस्तो भएको छ भनेर हेर्नको लागि ऐना पनि थिएन। मैले काइँयो हालेछु, लिपस्टिक हालेछु, क्रिम पनि हालेछु, तर ऐना हालिनछु। मैले अन्डरवेयर हालेछु, इनरवेयर हालेछु, एक दुई जोर राम्रा लुगा हालेछु, तर पैसा हालिनछु। मैले राम्रा राम्रा लुगा हालेछु, तर घर बस्दा लाउने, फारफेर गर्ने सामान्य सजिला लुगा हालिनछु। मैले आफूलाई चाहिने जति सबै चिज मेरो झोलामा प्याक गरेर हालेछु, तर एक पटक पनि भविष्यमाथि प्रश्न लगाएर मैले जे गर्दैछु ठिक गर्दैछु नि भन्ने सोच, विचार र विवेक चाहिँ झोलाभित्र हालिनछु। म धेरै रोएँ त्यो दिन, म असाध्यै रोएँ। मैले पुराना कुराहरू धेरै सम्झेर रोएँ। मेरा बाआमा गुमाउँदाको क्षण सम्झेर रोएँ। ठुला बा ठुली आमाको घरमा सुरुवाती दिनमा आउँदा ठुली आमाले गरेको व्यवहारहरू सम्झेर रोएँ। सधैँभरि आफूलाई मन बुझाइरहेँ, कसैबाट केही चिज मागिनँ, त्यो कुराको लागि रोएँ। जे मैले पाएकी छु अहिले त्यो कुराको लागि पनि म रोएँ।
इमान्दार भएर मैले के पाएँ त? दुःख मात्रै त पाएँ। म फेरि रोएँ। यो कुरामा पनि म धेरै रोएँ। उसले मलाई त्यही दिन गेस पेपर पठाइदिन्छु भनेको थियो, तर आज तेस्रो दिन भइसक्दा पनि उसको गेस पेपर आएको थिएन। म अब डरले रोइरहेकी थिएँ। आउनुपर्ने, किन आएन त? उसले साथीलाई पठाइदिन्छु भनेको थियो नि त, तर आएन नि। आज तेस्रो दिन भइसक्यो, आएन नि। तिमी दिनभरि पढेर बस्नु, रातभरि तिमी सुतिहाल्नु भनेको थियो उसले, तर आएन नि गेस पेपर। न किताब छ न कपी छ, मैले कसरी पढ्ने? मलाई अब उमेशप्रति शङ्का लाग्न थालिसकेको थियो। मलाई एकदमै डर लागिरहेको थियो। भित्रैदेखि दाँत किट्न मन लागिरहेको थियो। मलाई ज्वरो आउला जस्तो पनि भइरहेको थियो। म बाहिर जान सकेको थिइनँ एउटा तरकारी किन्नको लागि पनि। ममा त्यति आत्मविश्वास पनि थिएन। मलाई यही कुराको मात्रै डर थियो, कसैले मेरो दिमागसँग खेल्यो भने, मैले बुझिन जानिनँ भने, कसैले एक्लै म छु यहाँ अन्जान ठाउँमा भन्ने कुरा नथाहा पाओस् भनेर नै म कोठाबाट बाहिर निक्लेकी थिइनँ। तरकारी किन्न जान सकेकी थिइनँ। अब मलाई तरकारी, नुन, खानपान भन्दा पनि एउटै सोचले सताइरहेको थियो कि उमेशले मलाई जानी जानी यहाँ छोड्या त होइन नि, उमेशले मलाई धोका दिया त होइन नि, उसले मलाई बेच्या त होइन नि, कोही अर्को मान्छे आएर मलाई जबरजस्ती गर्ने त होइन नि, कि त्यही नै हो र? अब मेरो डर त्यता पुग्न थालिसकेको थियो। त्यो डरको एउटै मात्र आधार थियो, गेस पेपर पठाइदिन्छु त्यही दिन भनेको मान्छे आज तेस्रो दिन भइसक्दा पनि आएन नि त। अरू त उसले सबै चिज भनेकै थियो, मेरै आँखा अगाडि भएकै थियो, नत्र त्यत्रो धेरै शङ्का मान्नुपर्ने, रुनुपर्ने कारण के त? अनि फेरि सम्झेँ, जो पुरुषले नशा गर्छन्, जो पुरुषहरू दुर्व्यसनमा हुन्छन्, ती पुरुषहरूले आफ्नो आमा बेच्न नि पछि पर्दैनन् रे के, आफ्नो नसाको लागि आमा बेच्न नि पछि पर्दैनन् रे। म त को थिएँ को थिएँ। अब चाहिँ मलाई डर लाग्यो, सायद धेरै म डराएँ। मलाई एकदमै गाह्रो भइरहेको थियो, एकदमै नै गाह्रो भइरहेको थियो। सोच्दै थिएँ, दाँत किटिट्ट भइरहेको थियो। 200 रुपियाँ त थियो नि, मैले खर्च गरेको थिइनँ। तर मलाई बाहिर निक्लिने आँट थिएन, हिम्मत थिएन। ढोका ढकढकको आवाज आयो। अब चाहिँ म यति डराएँ, यति डराएँ, यति डराएँ, मेरो सातो उड्यो। जुन कुराको कल्पना मैले गरिरहेकी छु, जुन प्रश्नहरू मैले आफ्नै दिमागसँग बार बार सोधिरहेकी छु, त्यही प्रकृतिको घटनाको सुरुवात मलाई लाग्यो। एकचोटि ढोका ढकढक भयो, मैले नसुनेको जस्तो गरिदिएँ। दुईचोटि भयो, मैले वास्ता गरिनँ। तेस्रोचोटि भयो, कान थाप्न गएँ, होइन तालचा त लगाएको छैन, किन होला नखोले? एउटा केटा मान्छेको आवाज थियो। खोलौँ कि नखोलौँ, म बहुत दुविधामा थिएँ। जोडले ढोका ढकढकियो, भाउजू भाउजू भन्ने शब्दले यति ठुलो राहत दियो। मैले भगवानलाई पुकारेर, लौ परमेश्वर, मेरो जिन्दगी तिमीमा समर्पण गरेँ, जे भए पनि तिम्रै हातमा भनेर ढोका खोलेको थिएँ। र एउटा कालो पोलिथिन झोलाभरि केही चिज थियो। ढोका नखोल्नु, भित्र छिर्न कसैलाई नदिनु, उसकै कुरो थियो नि।
मैले भित्र चाहिँ बोलाइनँ। लाउनु, उमेशले लगिदिनु भनेर भनेको थियो, जाने बेलै उसले छोडिदिएर गएको, म त बिर्सिएछु, के भएछ के भएछ, राख्नुहोस् है, गेस पेपर छ यहाँ भनेर भन्थ्यो। अनि भाउजू तपाईँको त कत्रो आँखा सुन्निया छ त, के भयो? खै अनि तपाईँलाई सन्चो पनि छैन जस्तो छ। अब चाहिँ मलाई झुट बोल्न मन लागेन कि, मैले भने मलाई एकदमै धेरै गाह्रो भइरहेछ, ज्वरो आउला जस्तो कस्तो कस्तो भइराखेको छ, औषधि ल्याउनु भयो त? नै ल्याइन नि, ढोका बन्द गर्नु न त, त्यहाँ पर मेडिकलमा जाम, एकचोटि औषधि ल्याएर आम। जाउँ कि नजाउँ? म एकदम दोधारमा परेँ, तर मलाई जाउँ नै जस्तो लाग्यो। जो होगा देखा जाएगा, जिन्दगीमा सामना गर्छु भने जस्तो लाग्यो। मैले त्यही ढोकाको छेउमा त्यो कालो पोलिथिन राखेँ, ताल्चा लगाएँ र लुरु लुरु उमेशको साथीको पछि लागेँ। उसले मेडिकलमा लग्यो र केही केही औषधिहरू दियो। तपाईँले आराम गर्नु, टन्न खानु, फलफुल खानु, यो खानु, त्यो खानु, ऊ गर्नु, कति लामो फेरिस्ता उसले सुनायो, के गर्ने के नगर्ने, के खाने के नखाने भन्ने बारेमा। मैले केही बोलिनँ, औषधि लिएर आएँ। अनि भाउजू औषधि चाहिँ खानु होला है? हुन्छ। अनि सम्झेँ, यही आएको बेला तरकारी पनि लिएर जान्छु, चक्कु पनि किन्नु थियो। मैले उसैलाई भने, बाबु एउटा चक्कु किन्नु छ मलाई तरकारी काट्नलाई। अँ, उसले तरकारी काट्नलाई साना साना चक्कु हेरिरह्यो, मैले सबभन्दा ठुलो चक्कु हेरिरहेकी थिएँ। तर पैसा हेरेँ, चक्कुको मूल्य सुने, मैले जुन चाहेकी थिएँ त्यो चक्कु मैले किन्न सकिनँ। तर तरकारी नै काट्ने भए पनि मैले ठुलै चक्कु लिएँ। त्यसपछि आलु, सिमी, भिन्डी, 3 थरीको तरकारी मैले किनेँ। अनि मलाई किन्नै पर्ने थियो गोलभेडा, नुन, बिरे नुन मैले किन्नुपर्ने बाबु। त्यही त अस्ति त नुन त लगिसके जस्तो लागेको थियो उमेशले। अँ मलाई कस्तो टक्क टुक्क खान मन लागेको छ। किनेँ, लगेँ, गएँ, औषधि खानु भनेको थियो। एउटा बिस्कुटको पुरिया पनि किनेँ। उमेशको साथीले भन्यो, भाउजू बिस्कुट चाहिँ 2-4 वटा लैजानुहोस् न त, सजिलो हुन्छ तपाईँलाई। मैले त्यो पनि मानेँ, 2-4 पुरिया बिस्कुट किनेँ, ल्याएँ। मैले घरभित्र उसको साथीलाई ल्याइनँ, घर आयो। भाउजू म जान्छु उसले भन्यो। मैले पनि हुन्छ भन्ने। अनि सोधेँ भने, केही थाहा छ त उमेशको बारेमा? उसले भन्यो, अँ अब ऊ गएको छ के र उता, अब कहिले आउने हो थाहा छैन, यस्तो हुँदो रहेछ। यहाँबाट गयो, गइसकेपछि अनि फेरि यता नेपालगञ्ज फर्किने नम्बर कुर्नु पर्दो रहेछ समितिबाट। अब कहिले छ अब गाडी नम्बर? 2 दिनपछि पालो आयो भने ऊ आइहाल्यो, 3 दिनपछि आयो भने 3 दिनपछि आयो, 5 दिनपछि आयो भने 5 दिनपछि आयो, त्यस्तो हुने रहेछ। अब यहाँबाट त गइसक्या हो, उहाँ पुग्यो पुगेन के भयो कुरो भए पो थाहा हुनु। नआत्तिनु होला है भाउजू, म गएँ। यति भनेर ऊ गयो। मैले हतार हतार ढोकाको चुकुल लगाएँ र यति लामो सास फेरेँ। मलाई मात्रै थाहा छ कति लामो सास मैले त्यो बेला फेरेकी थिएँ। म रोएँ, फेरि रोएँ, फेरि रोएँ। म यो अर्थमा रोएकी थिएँ, अघिसम्म मेरा मनमा जुन डर थिए, जुन शङ्का थिए, उपशङ्का थिए, यति धेरै तनाव मैले मनभित्र लिएछु कि मेरो शरीरले त्यो तनावलाई थेग्नै सकेनछ। मेरो मनमा जे जति शङ्का उपशङ्काहरू थिए उसको साथी आएर ती शङ्का र उपशङ्काको समाधान गरिदिएको थियो। मलाई डर लागेको थियो। मेरो जिन्दगी, मेरो अस्तित्व, मेरो शरीर दाउमा छ कि भन्ने पिर लागेको थियो। तर अब अहिले त्यस्तो थिएन। मेरा आँखाका आँसुहरूले मेरो परिस्थिति, मेरो लाचारीलाई बयान गरिरहेका थिए। म कसैको भरोसामा यहाँसम्म त आइपुगेँ, तर यहाँसम्म आइपुगेको मान्छेको भरोसा अझै मैले गर्न सकिरहेकी थिइनँ। योभन्दा ठुलो दुर्भाग्य मेरो लागि के हुनेवाला थियो र? उमेशले आफूले आफूलाई प्रमाण गर्यो। मेरो आधा पीडा त्यहीँनिर मेटिसकेको थियो। म घिस्रिँदै भित्र आएँ। त्यहीँ आलु, सिमी, भिन्डी, औषधि, चक्कु सबै ढोकाभरि छरपष्ट थिए। म घिस्रिँदै स्टोभनेर आएँ, पानी बसाएँ, थोरै चियापत्ती चिनी हालेँ, चिया पकाएँ। घिस्रिँदै ढोकामा गएँ। सबै सामानलाई स्टोभ भएतिरै लिएर आएँ। एउटा बिस्कुटको पुरिया खोलेँ, चियामा छोपेँ, खाएँ। एकछिनपछि पानी खाएँ, औषधि खाएँ। त्यसपछि म पल्टिएँ। मैले फेरि पनि बिर्सेछु भित्ते घडी लिएर आउनु। कति बज्यो समय नै थाहा हुँदैन थियो। समय नै थाहा नभइकन जब समय बित्छ नि, त्यही समय हो सबैभन्दा कठिन समय। मेरो जिन्दगीको भोगाइमा सबैभन्दा कठिन समय नै त्यही थियो। म पल्टिएँ, चिया खाएँ, औषधि खाएँ, पल्टिएँ। कति बजेको छ मलाई थाहा छैन, झ्याल खुल्लै थियो। म निदाएछु। जब मेरो आँखा खुल्यो, अनकन्टार अँध्यारो थियो, झ्याल खुल्लै थियो। झ्यालबाट हावा त भित्र आइरहेको थियो, तर म बिउजिसकेपछि मलाई भने असाध्यै धेरै डर लाग्यो। कति बजेको छ मलाई थाहा छैन। म निदाएको बेला यहीँबाट मान्छे आयो भने के हुन्थ्यो? मैले थाहा पाएँ जिन्दगीमा एक्लै बस्नुको पीडा कस्तो हुँदो रहेछ, मुख बोल्ने साथी नहुँदाको पीडा कस्तो हुँदो रहेछ, आफ्ना मनमा उठिरहेका उब्जिरहेका तरङ्गका छालहरूले कतिसम्म भयभीत गराउँदो रहेछ, कतिसम्म त्रसित हुँदो रहेछ मान्छे। झ्याल बन्द गरेर त आएँ, तर मेरो रक्त सञ्चार छिटो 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 हुन थालिसकेको थियो। मेरो मनका तर्क वितर्क तर्कनाहरूले मलाई एकदम भित्रभित्र मुटु दुखेको जस्तो भान भइरहेको थियो। मेरो शरीर त्यसै गरी फेरि तात्तिन थाल्यो, मलाई गाह्रो हुन थाल्यो। केही चिजले थिचेको जस्तो मलाई कस्तो सास फेर्न गाह्रो भयो, एकदम सास फेर्न गाह्रो भयो। मलाई एकदम हावाको कमी भएको जस्तो महसुस भयो। झनननन रिङ्गाटा लागे। म अब मर्छु, म यहीँनिर मर्छु जस्तो लाग्यो। ओहो, मेरो शरीरबाट त सास छुटिरहेछ कि जस्तो महसुस भयो।
मैले हतार हतार गएँ, त्यो झ्याल खोलेँ, डङरङ्ग भुइँमा लडेँ र लामो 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 सास फेरेँ। एकछिन त्यो सास प्रश्वास सँगसँगै सबै कुरा मत्थर भयो। म राम्रोसँग सास फेर्न थाल्ने भएँ। त्यो बेला लाग्यो जिन्दगी पो रहेछ सबभन्दा ठुलो कुरा त, सास पो रहेछ त सबभन्दा ठुलो कुरा त। अघिसम्म सास राम्रोसँग चलुन्जेल मलाई त्यो खुल्ला भएको झ्यालले डर दिइरहेको थियो, तर मेरो सास नै शरीरबाट फुत्केला जस्तो भइसकेपछि म त्यो झ्याल खोल्न पनि डराइनँ। म एक्लै थिएँ र त्यो एक्लो बेलामा मलाई जिन्दगीले यति ठुलो ठुलो ज्ञान दिइरहेको थियो। मलाई कस्तो लाग्छ थाहा छ नि रसिदी, मान्छे अगाडि बढ्नको लागि पनि मान्छेले दुःख पाएको हुनुपर्छ, जिन्दगी बुझ्नको लागि पनि उसले दुःख पाएको हुनुपर्छ, ऊ एक्लिएको हुनुपर्छ, ऊ तडपेको हुनुपर्छ। मेरो लागि मै रहेछु त्यो उसले थाहा पाएको हुनुपर्छ। साथी सङ्गति बा आमा सबै चिज आफ्ना, सबै राम्रा, सबै अच्छा, तर जिन्दगी तिम्रो हो, सास तिम्रो रहन्जेल मात्रै तिमी छौ। साथी सङ्गति बा आमा यो संसार यो झिलिमिली छ। तिम्रो सास सिद्धिएको दिन सबै चिज यहीँ छ, तर तिमीले महसुस गर्न पाउँदैन। तिमी छौ, तिमी हुनु तिम्रो लागि सबैभन्दा महत्त्वपूर्ण कुरो हो र जिन्दगीमा कोही महत्त्वपूर्ण छ तिम्रो जिन्दगीमा भने त्यो तिमी नै हो। त्यो दिन मैले थाहा पाएको थिएँ आफ्नो महत्त्व, आफ्नो सासको महत्त्व। म छु र जिन्दगी छ, म छु र त उमेश छ। म यहाँ भुतुकै मऱ्यो भने त्यो उमेश कसको हो कसको हो? अब मलाई त्यस्तो लाग्यो। म फेरि रोएँ। मलाई सबै सिक्नु थियो, मलाई यो बुझ्नु थियो, मलाई जान्नु थियो, मलाई ज्ञान हुनु थियो। मैले यति धेरै दुःख पाएँ, अझै कति दुःख पाउँछु मलाई थाहा छैन, तर मैले यो बुझ्नु नै थियो। मैले त्यति माया गरेर राखेका ठुलो बा ठुले आमालाई समेत त्यागेर यो को न को मान्छेको पछि लागेर आउन सक्छु भने यो को न को मान्छेसँग मात्रै पनि त मेरो जिन्दगी छैन। मेरो जिन्दगी त म हुनुमा छ, मेरो जिन्दगी म हुनुमा छ, मेरो खुसी म खुसी हुनुमा छ। हो, म एक्लै बाँच्न पनि त नसक्दो रहेछु। मलाई बाँच्नको लागि साथी चाहिँदो रहेछ, सास फेर्नको लागि पनि हावा चाहिँदो रहेछ, निश्चिन्त हुनको लागि पनि घाम चाहिँदो रहेछ। अँध्यारोमा म डराउँदो रहेछु, एक्लै पर्दा म निसासिँदो रहेछु, एक्लै मेरो छाती भारी हुँदो रहेछ, के गरौँ कसो गरौँ हुँदो रहेछ। आफ्नो बारेमा धेरै कुरा थाहा पाएकी थिएँ मैले, आफ्नो बारेमा धेरै कुरा थाहा पाएकी थिएँ मैले, आफूलाई नजिकबाट हेर्ने मौका पाइरहेकी थिएँ मैले। म एक्लै थिएँ, मेरो सहारा मेरो साथमा कोही थिएन, तर त्यो एक्लो मैले आफैले आफैलाई बनाएकी थिएँ। मलाई कसैले जबरजस्ती एक्लो बनाएको थिएन। त्यो एक्ली हुनु मेरो निर्णय थियो, कसैले जबरजस्ती गरेको थिएन। र मैले आफ्नो मनलाई बुझाइरहेकी थिएँ। त्यो मेरो कुनै ठुलो बडप्पन थिएन, त्यो मेरो परिस्थितिसँगको एडजस्टमेन्ट थियो होला, परिस्थितिसँगको सम्झौता थियो होला। मैले सम्झौता नगरी नहुनु पर्ने थियो, मैले गरेँ। मान्छेले त्यही गर्दै जाँदो रहेछ जुन जुन उसलाई अहिलेको परिस्थितिमा आवश्यक लाग्दो रहेछ। र जिन्दगी नै यसै गरी बिताउँछ मान्छेले। मैले भविष्यको योजना गरेँ, मैले यो गरेँ, मैले त्यो गरेँ, योजना अनुसार चल्छ र जिन्दगी? हरेक पल मान्छेले त्यही गरिरहेको हुन्छ जुन कुरा त्यो अवस्थामा आवश्यक हुन्छ, नगरी नहुनुपर्ने हुन्छ। म के लेखौँ, म के भनौँ? मैले घरबाट भाग्दाखेरि निलस्थिति यी सबै कुराहरू कल्पना गरेको थिइनँ र त म भागेँ। यी सबै कुराहरू एक मनमा पनि आएको भए मैले त्यत्रो ठुलो निर्णय लिन सक्थेँ होला त? सक्दैन थिएँ नि, कदापि सक्दैन थिएँ। एकदम कमजोर भएकी थिएँ म। खै आज चाहिँ अति भयो भने जस्तो लाग्यो। उठेर मुख धोएँ, चिया बनाएँ, चियासँगै बिस्कुट खाएँ, बिस्कुटसँगै औषधि पनि खाएँ, दाल बसाएँ, दाल निकालेर मसिनो पारेर आलु काटेँ। आलुमा सिमी हाल्न मन लागेन। थोरै तेल, तेलमा जिरा, जिरामा सुकेको खुर्सानी अनि मसिनो पारेर काटेको आलुको भुजिया भुर्दा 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 गर्ने, थोरै नुन पनि हालेँ, निकालेँ, खन्याएर त्यही थालमा राखेँ। भाँडा पनि कहाँ प्रशस्त थियो र मसँग थिएन नि। 3 रात मैले त्यसरी बिताएकी थिएँ। चौथो रात त्यसरी सास फेर्न गाह्रो हुने गरिकन मैले बिताएँ। अब यो पाँचौँ दिन थियो। खाना बनाउँदै थिएँ। कति बजेको थियो मलाई थाहा छैन। मेरो हातमा घडी थिएन, न भित्तोमा घडी थियो। मैले धेरैचोटि भनिसकेको छु यो कुरा। ढोकामा नकनकको आवाज आयो। मलाई ढोका खोल्न असाध्यै धेरै डर लाग्यो। को आयो होला त? गेस पेपर लिएर आउँछ मेरो साथी त भनेको थियो, त्यो त आएर गइसक्यो। अरू कोही मान्छे थिएनन् आउनको लागि यहाँ। को आयो त? को चाहिँ आयो त? मलाई असाध्यै धेरै डर लाग्यो। ढोकाको छेउमा गएर हेर्न कोसिस गरेँ, यसो ढोकाको चहरबाट कोही चिनिन्छ कि? अहँ, चिनिएन। निरन्तर ढोकामा कटकट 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 आवाज आइरहेको थियो। धेरै बेरसम्म ढोका खोलिनँ मैले, तर जोड जोडले ढोकामा ढङढङ आवाज आइसकेपछि म बाध्य भएर ढोका खोलेँ। ढोका खोल्दा म डङरङै लडेछु, म डङरङै लडेछु। त्यसपछि के भयो मलाई थाहा भएन, तर बिउजिँदा म ओछ्यानमा थिएँ र म कहिले बिउजिन्छे भनेर कुरिरहेका अरू दुईटा आँखा थिए। आँखा मैले खोलेँ। मेरो आँखा खुलिसकेपछि अरू एक जोडी आँखालाई देखेँ। ती आँखाभरि आँसुका ढिक्कै ढिक्का थिए। उमेश थियो। म बिउजिएपछि ऊ मेरो टाउकोमा टाउको जोडेर धेरै बेर रोयो। मलाई कस्तो नरमाइलो लाग्यो। यत्रो 4 दिनसम्म म रोएकी थिएँ, मलाई गाह्रो भएको थियो, मलाई एकदमै असहज भएको थियो।
सास फेर्न गाह्रो भयो, मुटु दुख्यो, भित्रभित्र तन्तु तन्तुहरू दुखे, मन दुख्यो, डर लाग्यो, ज्वरो आयो। त्यो सबै चिज मैले सहेँ, मलाई भयो। तर ऊ रोइरहेको मैले सहन सकेकै थिइनँ। हामी दुईजना खुब रोयौँ। अनि उसले मेरो आँसु पुस्दै मलाई भनेको थियो, साह्रै गाह्रो भयो हो, औषधि पनि किनेर ल्याएकी रहेछौ त, उठ, खाना पकाएकी रहेछौ, अब सँगै खाना खाऊ। छक्क परेँ, अपेक्षा थिएन उमेश हो भनेर। कसरी आइपुग्यो? उसले त 5 दिनपछि आउँछु भनेको थियो। सोधेँ, तिमी गएकै थिएनौ कि क्या हो? तिमी त छिटो आयो त एक दिन अगाडि। उसले मेरो कपाल सुमसुमाउँदै भनेको थियो। भने जस्तो त कहाँ हुन्छ त, नम्बर छिटो लाग्यो नि त, छिटो नम्बर लागिगयो, त्यहाँ गएर धेरै बस्नै परेन। नम्बर लागेपछि आइहालेँ। अब 3 दिनपछि नम्बर छ फेरि यहाँबाट जानलाई। 2 दिन त म मजाले तिमीसँग छु। अब यस्तै त हो, यही हो अब। मैले मुन्टो हल्लाउँदै भने, नाइ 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 नाइ, म सक्दिनँ, म यसरी सक्दिनँ, म यसरी सक्दै सक्दिनँ। यसरी म 1 महिना बसेँ भने म पागल हुन्छु, पागल हुन्छु। मलाई एकदमै धेरै नै गाह्रो भयो, यसरी म बस्न सक्दिनँ। के चाहन्छौ त तिमी? म के चाहन्छु मलाई थाहा छैन, तर म यसरी बस्न सक्दिनँ। हेर, कोही बोल्ने मान्छे छैन, रात रातभर डर लाग्छ, मनमा अनेक थरीका तर्कना वितर्कना आउँछन्। जेलमा बसेको कैदीको भन्दा नि बदतर लाग्यो मलाई मेरो जिन्दगी। म धेरै नराम्रोसँग रोएँ। ऊ मलाई फकाउँदै थियो, नरौ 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 नरौ, खाना खाउँ। उसले खाना पस्कियो, दाल थियो, आलु भुजिया, भात। खुर्सानी किन हाले कि? ज्वरोको औषधि ल्याएछ अनि खुर्सानी हालेर हुन्छ त? यस्तो मनमानी गरेपछि उसले मलाई मायाले गाली पनि गर्दै थियो। खाना खायो। उसले मलाई औषधि खानको लागि आग्रह गर्यो। मुख मिठो पटक्कै थिएन, थोरै नै पस्किन लगाएकी थिएँ मैले। उसले पनि खुब मिठो मानेर खायो। खाना त तिमीले मिठो बनाउँदो रहेछौ। के नै बनाएको छु र मैले, त्यही पनि जाँगर नलागी नलागी बनाएको थिएँ। मुसुरोको दाल अनि आलु भुजिया। आलु भुजिया त मिठो छ, त्यो कुटुक कुटुक टोकिने सुकेको खुर्सानी कस्तो मिठो बनाउँदो रहेछ है। कहिले नखाएको जस्तो नगर न, कति थरी ठाउँमा खाएको छु, खाएको थिएँ, अनेक थरी ठाउँमा खाएको छु, तर आफ्नो श्रीमतीले बनाएको जस्तो मिठो त कहाँ हुँदो रहेछ त अरूले बनाएको। 4 दिनपछि म हाँसेकी थिएँ त्यसरी, खुब मजाले हाँसेँ, औषधि खाएँ। उसले ओछ्यान सफा गरिदियो र सुत भन्यो। पकाएका भाँडाकुँडा सबै उसले समेट्यो, माझ्यो। कुचो पनि छैन, लालटिन पनि छैन। मैले त्यसै भनेको थिएँ, तिमी चिन्ता नगर, तिमी आराम गर, तिमी निदाऊ, अब त म छु नि, ढुक्कले निदाऊ। घडी पनि छैन हेर न, घडी नहुँदा त साह्रै गाह्रो हुँदो रहेछ। कस्तो पल पल कटाउन पनि कति गाह्रो भएको। तिमी सुत, उसले मलाई सुत्नको लागि भन्यो। म कति बेला निदाएँ मलाई थाहा छैन, ऊ कति बेला बाहिर निक्लियो त्यो पनि मलाई थाहा छैन। म मस्त निदाएछु, सायद त्यो निन्द्रामा निश्चिन्तता थियो होला। अब मलाई ढुक्क थियो, म एक्लै छैन। अब मलाई डर थिएन मेरो ज्यानको, मेरो इज्जतको, मेरो अस्तित्वको। म सुरक्षित छु भन्ने मलाई लाग्यो कि अथवा मेरो भर, मेरो अभिभावक उही त थियो, ऊ मसँग छ भन्ने बल पनि मलाई आयो कि मेरो दिमागले मलाई निश्चिन्त हुनको लागि भन्यो कि, तर म आनन्दले निदाएकी थिएँ, निष्फिक्रीसँग।